Hello guys, welcome to my new vlog। आज चाहिँ म चाहिँ फुपूको घर छु, कान्छी फुपूको घर। भोलि चाहिँ के अरे ठुलो फुपूको घर पञ्चबलि छ नि त, आज रुद्री लाग्छ। आज चाहिँ नाचगान हुँदैछ अरे कि त्यहाँ, त्यही भएर यति राति 10 बज्नु लाग्यो, त्यो पनि जान लाग्यो। बाबु हुनुहुन्छ, फुपू अनि बहिनी। हामी चाहिँ रेडी भएर जानु लाग्यो, हिँड्दै जाने। फुपू र बाबु चाहिँ बाइकमा जाने रे, हामी चाहिँ अब हिँड्दै जाने हो। ओके बाई। ठ्याक्कै म अहिले फुपूको घर आयो। आज चाहिँ फुपूको घरहरू चाहिँ सुर्का नचाइरहेको रहेछ ल, म देखाउँछु हजुरहरूलाई। यो चाहिँ मेरो फुपू है, बल्ल बल्ल नाच्नु भएको, नाच्न मान्नु भएको थिएन। अलि राम्रोसँग भिडियो बनाउन आउँदैन त मलाई, त्यही भएर। सरी, पखिन है। यहाँ चाहिँ रुद्री लगाएको रहेछ बिहान, तर म आउन भ्याएन, त्यही भएर। तर कस्तो राम्रो देखेको है। हेलो गाइस, म चाहिँ रेडी भइसक्यो मन्दिर जानको लागि। उता बाहिर चाहिँ बाजा आइसकेको छ, म हजुरहरूलाई देखाउँछु है। ल यहाँ बाजा आइसकेको छ।
ऊ छेत्री हो झन् त्यो पक्का। टोली समाते नि हुन्छ नि। खान्छ क्या तपाईँ टोलीले त। एउटा लिङ्गा के त्यो उसलाई कुनै एउटा
गइसरी त।
उता पछाडि।
त्यो लिङ्गा त्यो मोटर चाहिँ राममन्दिर एउटा।
हेलो सल्पिला।
मम्मी जान्न रे, मम्मी घर कुरी हुन्छ अरे। ए भाउजूलाई पनि पर्छ हालिदिन्छु भन्दै नि त्यतिले।
ए घर घुम्न पर्दो रहेछ है। हामी पञ्चबलीको लागि मन्दिर जाँदैछौँ।
हाले त्यो एउटा हाले त।
यहाँ चाहिँ मन्दिरमा चाहिँ तोरण टाङ्न लाग्छ है। अब यहाँ तोरण टाँगेर बल्ल फेरि उताको माथिको मन्दिरमा जाने रे।
अब फेरि ओ यहाँबाट जाने रहेछ बाटो चाहिँ टाढै रहेछ। म यस्तो अफरोड बाटो पनि, त्यही भएर।
जोडाउँछ।
ए मेरो क्युटी फुपू।
चप्पल लाउनु पऱ्यो क्या अब।
अनि हामी चाहिँ बल्ल अहिले आइपुग्यौँ। उताबाट चाहिँ बसहरू चाहिँ आउँदैछ।
हुन
अब ए यहाँ धुलै धुलो भएर हेर्नु न। अब हामी यो बाटो जान्छौँ, अझ 1 घन्टा लाग्छ अरे यहाँबाट जान चाहिँ।
कहाँ एक घन्टा लाग्ने लाग्दैन।
ए लाग्दैन, 1 घन्टा लाग्छ भनिरहेको थियो त बाटो।
जति छिटो हिँड्न सक्यो त्यति छिटो पुगिन्छ ल।
बल्ल बस पनि। हजुर
उकालै उकालो हिँड्न नसक्नेलाई आधा घन्टा लाग्छ है है।
मेरो ल हेर, यो हेयरब्यान्ड टाइपको हो क्या, यस्तो चाहिँ छैन, यहाँ डोरी छ क्या मेरो चाहिँ। बल्ल चाहिँ बसहरू चाहिँ आउँदैछ, त्यहाँ चाहिँ बाजाहरू छ। हामी चाहिँ हिँड्दै हो क्या, आधी मान्छे अगाडि गइसक्यो। अनि अहिले चाहिँ फुपू र म चाहिँ हिँड्दै हो, उताबाट अझै आउँदैछ मान्छेहरू सोली बोकेर।
झर्ना फुत्त जाने भयो सोली बोकेर।
अब कतिको टाढो छ हेरौँ ल।
हुन
अब चाहिँ यहाँबाट चाहिँ हामी हिँड्दैछौँ।
छापासँग हिँड है। हो त्यो माथि
अब खोला खोला तर्ने रहेछ, यस्तो खोला छ, बाटो पनि यस्तो अप्ठ्यारो छ।
बिस्तारो जाऊ है, बिस्तारै है।
सोल्टिना एकचोटि हेर्नु न, हाई गरिदिनु न। धन्यवाद। ओ बिस्तारै बिस्तारै म चाहिँ बिस्तारै बिस्तारै जान्छु ल। यहाँ ढुङ्गा ढुङ्गा छ, खोला पनि रहेछ। खै बाटो चाहिँ अलिक अप्ठ्यारै जस्तो रहेछ कि बाटो त हुन त। ला खोला पनि तर्न पर्दो रहेछ नि त। मोजा लाउनेलाई चाहिँ गाह्रो हुँदो रहेछ, तर मैले चाहिँ मोजा चाहिँ लाएको छैन।
अनि चप्पल लाएर आउनु पर्ने हो, म त अस्ति थाहा थियो, विकासले कराएर फेरि जुत्तै लगाएको। अस्ति पल्ली पनि आयो हामी त।
फेरि नाचिदिनु त फुपू, ए यता हेर्नु नाचिदिनु न। जे होस् बाटोमै रमाइलो भइरहेछ। ए धन्नै माछा मारेको बाबुले।
म बाइक त हामी यतापट्टि आउनु रहेछ, उता के पूर्वबाट यता आउनु रहेछ, हामी यता यता आयौँ।
बिस्तारै आइज।
ए अलि फेरि फर्काए भइहाल्यो नि।
होइन।
अलि फर्काए भइहाल्यो नि।
होइन,
यताबाट नि कस्तो छ।
गन्ठाइ र मन्ठाइ बाटो त।
ओ गाह्रो भयो। फाइनली गाइस आउन लाग्यो है। ऊ माथि रहेछ मन्दिर चाहिँ।
तिमीहरूको होटलको बाटो आयो कि यताको बाटो आएर?
अर्कोचोटि नि भगवान् हाम्रो सोल्टिनाको जोडी मिलाइदेऊ। अहिले सिङ्गल आउनुभयो, अर्कोचोटि चाहिँ जोडी लिएर आउन पाऊँ।
किन जोडी चाहियो र?
कसलाई?
के जोडी भएर आउनु पाऊँ भनेको त?
नानीलाई भनेको।
कहाँ हजुरलाई भने र?
होइन, तैँले आउनु पाऊँ भन्छ त।
एउटालाई भने फेरि अर्कोलाई भन्यो भनेर मन दुखाएको है। हँसाइदिन्छ। अब गाई चाहिँ यो सब उक्लिने। आज जे होस् 1 किलो भन्ने चाहिँ घट्ने भयो क्या हाम्रो शरीर, केही छैन। यता खोला, यता 1 step 2 step 3 step भन्दै अब हिँड्ने। हामी बिच बाटोमा आइपुग्यो।
मैले लान्न होला नि है।
यहाँ फोटो खिच्न लाउनु पर्छ हामी सोल्टिनाहरू।
तलै भएको
अब सिरिङ्ग भयो हौ तल देख्दा त। आया गरम भयो काकी।
भित्र लगाएर पो।
अब यहाँबाट तल जाने अझै जाने रहेछ। यहाँ फोटो खिच्दै हुनुहुन्छ। ए क्यामेराम्यान, पोज दिने म्यान। ल खै छट म उता जान्छु।
यता बस्नुभयो।
ऐ छ त बाटो त। तल बसेर पो बजार रहेछ बाजा, माथि रहेछ भनेको त नरहेछ। अझै उकालो चढ्नुपर्ने रहेछ। तल बसेर बजाउनु भएको रहेछ बाजा चाहिँ। ए हामी चाहिँ अझै ठाडै उकालो रहेछ। ए भगवान्, मेरो आज नभएको शरीर पनि घट्ने भयो।
फाइनली गाइस हामी मन्दिरमा आइपुग्यौँ। अझै हामी चाहिँ जुठो छ नि त अहिले म चाहिँ, अनि त्यही भएर उता मन्दिरमा जान चाहिँ भएन। मन्दिरमा जान त भयो तर पूजा गर्न चाहिँ भएन के। यहाँ यो मन्दिरको नाम चाहिँ लाङ्दी रहेछ कि, अनि देवीको मन्दिर हो नि त यो। अनि यहाँ चाहिँ मान्छेहरू धेरै चाहिँ भकल गर्दो रहेछ। भकल गरेर चाहिँ बोका अनि के अरे कुखुराहरू लिएर आउँदो रहेछ कि। अनि भकल गरेको नि पुरा हुन्छ भन्ने मान्यता रहेछ कि। अनि मान्छेहरू यस्तो पहाडमा छ नि त, यहाँ पहाडमा भयो नि तर मान्छेहरू चाहिँ टन्नै आउँदो रहेछ कि, यहाँ चाहिँ आइरहँदो रहेछ। अनि अघि पनि बलि दिएर हेर्नु न यहाँ रगतै रगत छ, बलि दिएर भर्खर गयो क्या। कति आउँदो रहेछ मान्छेहरू त। हाम्रो त आज पञ्चबलि हो नि त, फेरि यहाँ चाहिँ हाम्रो चाहिँ पञ्चबलीमा चाहिँ पाँचवटा जनावरको के अरे भोग दिँदो रहेछ क्या। अनि चारवटाको चाहिँ यहाँ दिँदो रहेछ, अनि एउटा पाडाको चाहिँ अरूको चाहिँ यहाँ दियो के अरे, पाडाको चाहिँ यहाँ तल दिँदो रहेछ। तर तल त तल, तर कता चाहिँ त्यो चाहिँ थाहा भएन।
के भयो त नि?
अब भित्र पस्नु हुँदैन, म अहिलेसम्म पूजै भएको छैन।
त्यही त मेरो त तातो छ त, हेर न। त्यहाँ गरे बेला बत्ती बालेको छैन।
म यहाँ चाहिँ बाहिर कुरेर बसेको, सुन्तला लिएर आइदिएछ, यही सुन्तला खाँदै बस्ने मेरो काम अब त्यही हो।
यतापट्टि त अगरबत्ती बालेको छैन, म त अगरबत्ती त बाल्छु।
कति टाइम लाउँदो रहेछ है, भित्र होमन पनि हाल्दो रहेछ क्या हो, त्यही भएर टाइम लाग्ने के। पञ्चबली भएपछि त टाइमै लाग्ने भयो, त्यही पनि बस्न चाहिँ गाह्रो हुँदो रहेछ क्या, कुरेर बस्न चाहिँ।
अनुहार याद छ नपाएर हाँस्दै बोल्न।
अब भित्र जा।
यो चाहिँ लाङ्दी मन्दिर है, पहाडै पहाडको बिचमा भएको मन्दिर। पूजा हुँदैछ हाम्रो आज, पञ्चबली लिएर आएको दिदी फुपूहरू पण्डित बा। यहाँ मेन मन्दिर चाहिँ यो है, मेन मूर्ति यहाँ छ है। अनि यहाँबाट यसरी गएर अनि फेरि यहाँ चाहिँ नागको मन्दिर छ है, नागथान छ है यहाँ चाहिँ। यसरी ठ्याक्कै यहाँ है मन्दिर छ। यहाँ त केही छैन, अनि भिड छ सर र पुरै भिड, यस्तो डरलाग्दो भिड। यस्तो भिडको पहाडमा मन्दिर छैन यस्तो होइन। यहाँ नागको थान छ, हामीले पूजा गरेको यहीँ हो। यहाँ यसरी भिड छ नि, छङ्गाछुरी यस्तो भिड छ। यहाँ तल खोला है। तर कस्तो अनौठो ठाउँमा हो कि तर यो मन्दिर, यहाँ केही थिएन अरे, यस्तो विकसितै थिएन अरे, पछि बनाएको रे।
यहाँ चाहिँ
फुपू हेलो गरिदिनु ल
हेलो।
भिडियो। यहाँ पूजा हुँदैछ हाम्रो भेना पारी पारी पारी। यहाँ के भन्छ ड्याम छ के, बिजुली निकाल्न लागेको है। यति नै हो। अनि यहाँ यस्तो पारा।
ल अब चाहिँ हाम्रो सकियो पूजा, अनि हामी चाहिँ अब तल जान लागेको। अब तल खानपिन गर्ने कार्यक्रम, अब तल जान्छु अनि चियासिया खान्छु। अब उता यो पुग्ने हामी। हाम्रो चाहिँ अहिले अब खाना खाने बेला भयो, त्यही भएर सबै अहिले चाहिँ खानपिनतिर लाग्नु भएको छ। अब एकछिनमा फेरि बाजाको तालमा नाच्ने हो। भर्खर नाचेर थकै लाग्यो बसेको, अब एकछिनमा फेरि नाच्ने।
यहीँ होला
अब हामी पनि भात खाने।
यहीँ हो यता।
के को मासु खाने भन्ने हो?
ठुलो खाने कि सानो खसी?
ठुलो खाने हो?
होइन होइन,
सानो खसी यतै भयो,
मलाई अलि थोरै है, अलि थोरै है भाइ। ए ल भयो भने ल भयो भयो भयो।
खानु खानु।
खानु मामा खानु, उहाँ जिताकोटमा पुग्नु परेन, जिताकोटमा पुग्नु।
मलाई त टन्नै हालिदिनु है।
ल भयो भयो। यहाँ भिडियो गर्नुभयो त्यही भएर होला कि धेरै।
होइन होइन, मेरो भागमा गरेछु।
लजानु भएको झोल त मलाई टन्नै हालिदिने हो। खाना आजको मासु र भात।
प्रकृतिले के के गर्यो केही कुरा थाहा छैन, माया प्रेमको दाइ उभियै पा छैन।
ए ए जिउँदा उधार रहेछ।
बसेको छु डेढो बाटो खारा भने जसो दाइ माया लैन पारा रे। माया बिनै दाइ।
कति मिठो बोल्यौ यो कुरो साँचो छ, बुढेसकालमा मायाकै खाँचो छ।
चाहिँ खानासाना खाएर अब घर जान लागेको। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु ल। आजलाई यति नै। Thank you for watching my video. Bye bye.